पाल्पाको रामपुरकी 53 वर्षीया भगवती पाठकको दिनचर्या दुई छोरा र श्रीमान स्याहार्दैमा बित्ने गरेको छ। दिन ढल्किँदै गएका छन्, जिम्मेवारी जटिल बन्दै गएको छ। भगवतीका माइला छोरा जन्मिँदा नै शारीरिक रूपमा अपाङ्ग जन्मिए। 6 वर्षअघि श्रीमानले पनि आँखा देख्न छाडे। जेठा छोरा मजदुरीकै क्रममा ढाड भाँचिएर 2 वर्षदेखि ओछ्यानमा छन्। 65 वर्षीय श्रीमान एमकान्त पाठक घाम लागेको बेला मधुरो देख्नुहुन्छ, अन्य समय जीवन अन्धकार छ।
म यही घाम लाग्दा अलिअलि धमिलो देख्छु, बिहान साँझ ठाउँमा केही पनि देख्दैन। बिहान घाम छैन भने केही पनि देख्दैन, घाम लागेपछि अलिअलि बाटो देख्छु।
आमालाई सघाउने जेठा छोरा 35 वर्षीय यादव पाठक गाउँमा मजदुरी गर्दै आउनु भएको थियो। 2 वर्षअघि काम गर्ने क्रममा यादव 2 तलाको छतबाट खस्नुभयो। यादवको दुर्घटनापछि परिवार कमजोर बन्दै गएको छ।
पहिला त अब मेरै सहारा थियो, लेबर काम गरेर। अब बुवाले आँखा देख्नुहुन्न, भाइ अब जन्मेदेखि अपाङ्ग हो। अब म पनि अब यस्तै भयो, बेडबाट हुलचेयरमा जाने, हुलचेयरबाट बेडमा जानेसम्म हुन्छ।
भगवतीकी छोरीको बिहे भइसकेको छ। कान्छा छोरा पनि आमालाई सहायता दिन खाडी मुलुक छिरेका थिए। काम राम्रो नभएकाले साथीभाइको सहयोगमा उनी घर फर्किएका छन्। काँधभरि जिम्मेवारी, मनभरि पीडा भए पनि भगवती आँसुलाई लुकाउने प्रयत्न गरिरहनु भएको छ।
म रोएँ, मेरा छोरा बुढा सबै रुन नि भनेर मैले आत्मा बलियो बनाएर चाडबाड आओस् कि तिजमा छोरो छोरी पनि तिजमा मम्मी यस्ता छोराछोरी देख्न म आउन्न, हजुर बस्नु नआत्तिनु है भनेर छोरी पनि तिजमा आइनन्। यस्तो रमाइलो के छ र मम्मी पिरो बाटो छोराले पनि मम्मी नआत्तिनु म कमाउन आएको छु भनेको थियो। जाँदा जाँदै काम गतिलो परेन, मम्मी नआत्तिनु म एउटा छु नआत्तिनु भन्दा भन्दा उसको कम्पनी अगतिलो भएर अहिले फर्केर घरमा आएको छ।
रामपुर नगरपालिकाले पनि पाठक परिवारका सदस्यहरूलाई सक्दो सहयोग गर्दै आएको जनाएको छ।
रामपुर नगरपालिकाभित्र भएका यस्ता असहाय अपाङ्गहरू छन्, यसलाई समग्र रूपमा सबैलाई एउटा व्यावसायिक हिसाबबाट जसले चाहिँ जुन किसिमको एउटा पेसा व्यवसाय गर्न चाहन्छ त्यसलाई गर्ने गरी एउटा नगरपालिकाले सोच बनाएको छ र केही बजेटहरू विनियोजन गरेको छ। केही भवनहरूको संरचना बनिसकेपछि तिनीहरूलाई हामीले चाहिँ व्यवस्थापन गर्ने एउटा चाहिँ योजनाको साथ रामपुर नगरपालिका अगाडि बढेको छ।
घरदेखि खेतबारीको काममा आफै खट्नुपर्ने भएकाले सरकारले प्रदान गर्ने मासिक भत्ताले मात्रै भगवतीलाई परिवार पाल्न दौदौ छ। कुनै दाताको सहयोगको पर्खाइमा छ पाठक परिवार। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।